यहाँनिर नानीहरूलाई मनोरञ्जन पनि हुन्छ र ज्ञानमूलक पनि हुन्छ। आजको यो भिडियोमा म तपाईहरुलाई सेतो बाघ देखाउन लैजानेछु। साथै दार्जिलिङको एउटा बहुचर्चित ठाउँ पिस्पेगोडा पनि लान्छु, जसलाई जापानिज टेम्पल पनि भनिन्छ। यो छोटो भिडियोको सुरुवात हुन्छ जोरबङ्गलादेखि दार्जिलिङ बजारसम्मको गाडी यात्रासँग। दार्जिलिङ बजार आइसकेपछि हामी सोझै सिंहमारी ट्याक्सी स्ट्यान्डदेखि अर्को गाडी चढेर दार्जिलिङ गभर्मेन्ट छेउ ओर्ल्यौँ अनि सडकको माथिल्लो छेउ हुँदै अघि बढ्यौँ। केही माथि Padmaja Naidu Himalayan zoological park अर्थात् दार्जिलिङको जू छ। यहाँबाट सुरु हुनेछ मेरो vlog. Hello everyone and welcome back to my channel. र यहाँ जू घुम्नु आएको छु र हुन त तपाईँहरू जू धेरैपल्ट आइरहनु भएको है, यस्तो नयाँ कुरा केही छैन। र पनि आज जति जति देख्छ त्यो चाहिँ म देखाउनेवाला छु। And I like to thank my friend Siddharth है, जसले गर्दा चाहिँ यहाँनिर मलाई एन्ट्री मिलाइदियो। Thank you so much Siddharth, तिमीले हेर्दैछ भने। विशेष गरी चाहिँ यहाँ नानीहरूको लागि चाहिँ है एन्टरटेनमेन्ट हुन्छ। यहाँ हिमालयन गोरल देख्नुहुँदैछ। दार्जिलिङ जूमा यो नयाँ एडिसन देखेँ है, एल्पाका। यो चाहिँ साउथ अमेरिकामा पाइन्छ। दार्जिलिङमा टुरिस्टहरू अझै पनि सकेको छैन रहेछ। यहाँ जूमा धेरै टुरिस्टहरू देखिन पाइयो है। र यहाँनिर एक दुईवटा नयाँ एनिमल्सहरू पनि ल्याएको रहेछ, त्यो चाहिँ मैले पनि देखेको थिइनँ। सो आज आएको चाहिँ राम्रै भयो। र यहाँसम्म आइपुग्नु भयो। यहाँबाट चाहिँ यता चाहिँ यो एसएमआई है। म यहाँ घुम्दा हुँदा चाहिँ यहाँ हाम्रो एकजना भाइ यहाँ स्टाफ भेटेँ है। उहाँले एउटा मलाई पनि क्वेसन गर्नुभयो, इभन दो मैले त ट्राई गरेको छुइनँ। उहाँले एकपल्ट चाहिँ आइफोनले भिडियो बनाउनु भएको थियो अरे र त्यो चाहिँ सपोर्ट भएन, पेन ड्राइभमा पनि ट्रान्सफर भएन र ल्यापटपमा पनि होइन लिएन र साइबरमा जाँदा पनि त्यो सपोर्ट भएन भन्दैछ। या त्यसो केही सेटिङहरू गर्नु छ भने चाहिँ, केही स्पेसल सेटिङहरू गर्नु छ यदि कसैलाई तपाईँलाई आइडिया छ भने चाहिँ यो नम्बरमा तपाईँले मेसेज गरिदिनु, म भाइको नम्बर लगाइदिन्छु है। उहाँलाई धेरै हेल्प हुन्छ, किन उहाँले अब त्यस्तो दुःख गरेर रेकर्ड गरेको भिडियो चाहिँ उहाँले अब अरूसँग सेयर गर्नु पाएन भन्दैछ। र यो नम्बर, यो भाइको नम्बर दिएको छु, तपाईँहरूलाई थाहा छ भने चाहिँ यो नम्बरमा कल गरेर चाहिँ तपाईँहरूले भाइलाई रिप्लाई दिनुहोस्, ताकि भाइले पनि अब उसो राम्रो राम्रो भिडियोहरू बनाउन सकोस् र उहाँ यहीँको हुनुहुन्छ, त्यसले गर्दाखेरि अझै तपाईँहरूले जूको भिडियो चाहिँ एकदमै दामी दामी पाउन सक्नुहुन्छ होला। यहाँ चाहिँ व्हाइट टाइगर लेखेको छ है, मलाई पनि देखेको थिएन यहाँ, फर्स्ट टाइम हो व्हाइट टाइगर मैले पनि देखेको। र यहाँनिर व्हाइट टाइगर तपाईँलाई देखाउँदैछु, हेर्नेहरूको भिड हेर्नुहोस्। सो लक्कीली अहिले चाहिँ यहाँ हाम्रो छेउमा निस्केकोले गर्दाखेरि चाहिँ हामीले यहाँ हेर्नु पाउँदैछ र तपाईँहरूलाई पनि म देखाउनु सकिरहेको छु। यो चाहिँ व्हाइट टाइगर। यहाँ मुनिपट्टि स्नो लेपर्ड छ र यताबाट आउनुभयो भने चाहिँ यहाँनिर रोयल बेङ्गाल टाइगर, यो व्हाइट टाइगर रहेछ है। र यताबाट चाहिँ माथि नेचुरल हिस्ट्री म्युजियम छ। सो अब म तपाईँलाई त्यतापट्टि लाँदैछु। अन्त म्युजियमभित्र चाहिँ फोटोग्राफी र भिडियोग्राफी दिँदैन है। त्यसको बाहिरपट्टि चाहिँ चराहरू छ, म तपाईँलाई त्योहरू चाहिँ देखाउँछु है त। यहाँनिर पनि स्नो लेपर्ड रहेछ।
यो तल हेर्नुभयो नि यो चाहिँ यसको कप्स हो।
हजुर हजुर, ए यो चाहिँ माउ, ए यो तलको चाहिँ कब्जा रहेछ।
यो म्याम दुइटै फिमेल हो। 1 year 2 month पुगेको छ दुइटा।
हजुर,
यो चाहिँ
यो चाहिँ माउ। यहाँ मोगली रहेछ है। यहाँ चाहिँ बेङ्गाल नेचुरल हिस्ट्री म्युजियम र यहाँ चाहिँ चराहरू छ। यहाँभित्र चाहिँ फोटो र भिडियो गर्नु दिँदैन। सो म त्यसले गर्दा तपाईँहरूलाई यता चरा नै देखाउँछु। अन्त पहिला पनि लिएर आएको, तपाईँले देखि पनि सक्नुभएको होला। र पनि यहाँ हिल्सको चराहरू एक दुईवटा छ। सो चराहरू हेरिसक्नु भयो, आशा लाग्छ मन पर्यो भयो होला। र म तपाईँलाई यहाँ माथि नेचुरल हिस्ट्री म्युजियम बाहिरबाट चाहिँ म देखाउँछु है त। सो यहाँभित्र अघि मैले भनिहालेँ फोटोग्राफी र भिडियोग्राफी अलाउड छैन। सो त्यसले गर्दाखेरि चाहिँ म तपाईँलाई बाहिरबाट मात्रै देखाउँछु।
A few moments later.
यहाँ चाहिँ अब हिमालयन ब्ल्याक बियर छ, तर कोही कोही बेला घाम लाग्दा चाहिँ यहाँनिर सुतिरहेको हुन्थ्यो। आजदेखि पाइन्छ कि पाइँदैन। सो टुरिस्टहरू छ अहिले पनि है दार्जिलिङमा, हुनु नि तल गरमले गर्दाखेरि। यहाँ त अन्त स्वर्गीय हुन्थ्यो, स्वर्गीय मेरो बहिनी पनि त आज आएको छ यहीँ, बेसी गरम भएर यहाँ स्वर्गीयमा। र लक्कीली यहाँनिर हिमालयन ब्ल्याक बियर पनि देख्नु पाएँ। उतै जाँदैछ अरे, म जति उता गएँ उतै जाँदैछ। यता आइज। आउनु चाहिँ ब्याक आउँदो रहेछ, के भएको यो? जाँदा ठिकै जान्छ, हुनु अल्छी भएको होला है। र यहाँ this is junction, यहाँबाट चाहिँ यता चाहिँ रेड पान्डा छ। म रेड पान्डा भएकोसम्म चाहिँ तल पुगिरहेको छु। त्यहाँबाट माथि अरू वाइल्ड क्याटहरू पनि छ, त्यो चाहिँ म पुग्दिनँ। तपाईँलाई दार्जिलिङको सान रेड पान्डा चाहिँ देखाउँछु है त। So well if you from outside Darjeeling र दार्जिलिङ तपाईँ घुम्नु आउनुभएको छ र नानीहरूसँग आउनुभएको छ भने चाहिँ I would recommend you to visit Padmaja Naidu Zoo है। यहाँनिर नानीहरूलाई मनोरञ्जन पनि हुन्छ र ज्ञानमूलक पनि हुन्छ। डिफ्रेन्ट प्रकारको यहाँ एनिमल्सहरू उनीहरूले देख्नु पाउँछ, बर्ड्सहरू देख्नु पाउँछ है। र दार्जिलिङको सान रेड पान्डा मैले भनेको छु, रेड पान्डा चाहिँ यहाँ दार्जिलिङ जू बाहेक अरू कहीँ देख्न पाइँदैन। र नेचुरल हेबिटेटमा एकदमै कम्ती देख्न पाइन्छ। त्यो सिङ्गालीला रेन्ज त्यो पनि दार्जिलिङमै पर्छ, तर तपाईँले एकदम नजिकबाट हेर्न चाहनुहुन्छ भने यहाँ आउनु सक्नुहुन्छ। So this would be one of the best place है, स्पेसली नानीहरूसँग है आउनुको लागि चाहिँ एकदमै राम्रो छ। I would recommend you to come here. र अहिले चाहिँ यहाँको एन्ट्री फी चाहिँ 110 रहेछ। त 110मा चाहिँ तपाईँले खास जू, नेचुरल म्युजियम र HMI तिनवटाकै त्यहाँनिर लेखेको हुन्छ है। जसरी जूको मात्रै भने चाहिँ 60 रुपिस रहेछ र HMI चाहिँ 40 र नेचुरल हिस्ट्री म्युजियमको चाहिँ 10 रुपिस रहेछ। तर यहाँनिर टिकट काट्दा छुट्टै छुट्टै चाहिँ काट्नु पाइँदैन, तपाईँले एउटै टिकट लिनुपर्छ 110। दार्जिलिङ पिस प्यागोडा अर्थात् जापानिज टेम्पलको शिलान्यास 1972मा निचिदात्सु फुजीद्वारा गरिएको हो भने यसको इनागुरेसन 1992मा भएको हो। दार्जिलिङको जलपहाडमा स्थित यो प्यागोडा पपुलर टुरिस्ट स्पोट मान्न सकिन्छ। यस ठाउँमा आएर टुरिस्टहरू फोटो लिने अनि मन्दिरभित्र पसेर प्रार्थना गर्ने गर्छ।
चाहिँ यस्तो छ है, माथिल्लो तल चाहिँ मन्दिर छ। त्यो भित्र चाहिँ प्रेयर टाइम रहेछ, प्रेयर टाइममा चाहिँ फोटो खिच्दैन है, त्यही भएर तपाईँहरूसँग छ फोटो भिडियो केही लिनु सकेन भित्रमा चाहिँ, बाहिर नै घुम्नु भयो त है।
All for today, guys. Bye. See you in the next video.